Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीहरूले अल्जेब्रिक फ्र्याक्सन गरिरहेका छौँ, त्यसैमा कन्टिन्यू अगाडि बढिरहेका छौँ। आज हामीले ग्रुप सी अथवा ग्रुप डीमा आउन सक्ने बाँकी क्वेसनहरू सल्भ गर्नेछौँ। अगाडि हामीले 4 नम्बरसम्म गरिसकेका छौँ र 5 नम्बरबाट आज मैले गर्नेछु। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनु होला। आजको 5 नम्बर क्वेसन यस प्रकार छ, यहाँ देख्नु भएको छ। 1 upon 8 1 minus root a minus 1 upon 8 1 plus root a plus 2 root a upon 8 1 minus a छ भाइ बहिनीहरू। हामीहरूले पहिला डिनोमिनेटरको फ्याक्टराइजेसन हुन्छ कि हुँदैन त्यसमा टेस्ट गर्छौँ। अहिले डिनोमिनेटरमा यहाँ फ्याक्टराइजेसन छैन भाइ बहिनीहरू र यसलाई हामीले रुटमा फ्याक्टराइजेसन गर्न सक्छौँ। यहाँले यसलाई पनि फ्याक्टराइजेसन गरेर तिनवटै एकैचोटि एलसिएम लिँदा पनि हुन्छ र यी दुईटा लिइसकेपछि बाँकी पछि यसलाई लिँदा पनि हुन्छ। यहाँले जसरी पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। मैले अहिले तिनवटै एकैचोटि लिनेछु। 1 माइनस एलाई यहाँले 1 माइनस एलाई यहाँले 1 को स्क्वायर माइनस रुट राखेर रुट ए को स्क्वायर लेख्न सक्नुहुनेछ। यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्दाखेरि 1 minus root a 1 plus root a हुन्छ भाइ बहिनीहरू। यहाँ हामीले खोलेका छौँ a square minus b square is equal to a minus b a plus b। यहाँले जानिसक्नु भएको छ फर्मुला। अब यसमा मैले एक स्टेप 1 माइनस ए को ठाउँमा 1 plus root a 1 minus root a लेख्नेछु। यहाँहरू हेर्दै गर्नुहोला। Equal to 1 is divide by 8 1 minus root a minus 1 is divide by 8 1 plus root a plus 2 root a is divide by 8। यो भनेको भाइ बहिनीहरू 1 minus root a 1 plus root a। अब यहाँहरूले एलसिएम लिन सक्नुहुनेछ भाइ बहिनीहरू। तिनवटै फ्र्याक्सनबाट हामीले एलसिएम लिँदैछौँ। यहाँहरूले एलसिएम लिँदाखेरि हामीले तिनवटैमा कमन हेर्ने भाइ बहिनीहरू। तिनवटामा कमन अहिले छैन र दुई दुईवटामा कमन छ, त्यही अनुसार हामीले एलसिएम लिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 8 8 8, तिनवटैमा कमन रहेछ भाइ बहिनीहरू। 8 कमन रहेछ, तिनवटामा 8 कमन छ, 8 लेखिहाल्नु होला। त्यसपछि 1 माइनस रुट ए छ, यहाँ 1 माइनस रुट ए छ भाइ बहिनीहरू। 1 माइनस रुट ए कमन आएको छ, यसलाई 1 माइनस रुट ए लेख्नु होला। त्यस्तै गरेर 1 plus root a 1 plus root a common छ, 1 प्लस रुट ए कमन लिनु होला। यो तिनवटा प्रोडक्ट फर्ममा छ जुन हाम्रो एलसिएम। अब यहाँहरूले यो एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्ने हो र यहाँहरूले सेम सेम क्यान्सल गरिराख्नु भएको छ, उस्ता उस्तालाई हटाउने हो। 8 1 माइनस रुट ए छ, यहाँ 8 1 माइनस रुट ए छ, यो क्यान्सल भयो भाइ बहिनीहरू। अब रहेको छ 1 plus root a। 1 plus root एले 1लाई यहाँहरूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 भएको हुनाले भाइ बहिनीहरू 1 लेख्न पर्दैन, 1 प्लस रुट ए मैले डाइरेक्टली लेखिदिएको छु। माइनस यहाँ आइपुगेको छु, माइनस फेरि यहाँ देख्न सक्नुहुन्छ 8 1 plus root a, 8 1 plus root a cancel भएको छ भाइ बहिनीहरू। बाँकी रहेको छ 1 minus root a, 1 minus root a, यसलाई मैले ब्राकेट राखेको छु किन यहाँ माइनस छ भाइ बहिनीहरू। प्लस यहाँ 8 1 minus root a 1 plus root a, 8 1 minus root a 1 plus root a, सबै हटेको छ, सबै सेम सेम छ। यहाँ देख्न सक्नुहुनेछ भाइ बहिनीहरूले 8 1 minus root a 1 plus root a, अनि यहाँ पनि 8 1 minus root a 1 plus root a छ। तिनवटै यही भएको हुनाले हाम्रो मल्टिप्लाई गर्ने टर्म छैन, अहिले बाँकी छैन। यसको मतलब अब यहाँले 2 रुट ए लेख्न सक्नुहुनेछ, यहाँ 2 रुट ए। अब हाम्रो काम भनेको यो ब्राकेटलाई हटाउने हो, माइनसले खोल्ने हो भाइ बहिनीहरू, माइनसले खोल्दै गर्नुहोला। Equal to 1 plus root a minus 1 plus root a plus 2 root a is divide by 8 1 minus root a 1 plus root a। अब यहाँ भाइ बहिनीहरू क्यान्सल के के हुन्छ त्यसलाई ख्याल गर्नुहोला। माइनस 1 र प्लस 1 यो क्यान्सल भएको छ, अनि 2 रुट ए र रुट ए एड भएको छ, यो हुन्छ 3 रुट ए भाइ बहिनीहरू। 3 root a is divide by 8।
यहाँले 1 minus root a 1 plus root a छ भाइहरू, यसलाई मल्टिप्लाई गरेर a minus b a plus b a square minus b square हुन्छ। हामीले 1 माइनस ए को factorization 1 minus root a 1 plus root a लेखेका थियौँ। 1 minus root a 1 plus root a यहाँ लेखेका थियौँ भाइ बहिनीहरू। यसलाई यहाँहरूले 1 माइनस ए लेख्न सक्नुहुनेछ, यसलाई ख्याल गर्नुहोला। यहाँ भाइ बहिनीहरू 2 रुट ए रुट ए र रुट ए गर्दा 4 रुट ए हुन्छ, यहाँ 3 भएछ, यसलाई सुधार्नुहोला। 2 रुट ए, यो 3 रुट ए र यो 1 रुट ए छ, 4 जम्मा 4 रुट ए भएको छ। अनि यहाँ हामीले लेख्न सक्छौँ 1 माइनस ए, हामीले 1 माइनस एलाई खोल्दाखेरि अथवा फ्याक्टरेसन गर्दाखेरि 1 minus root a 1 plus root a भएको थियो र त्यही अनुसार यहाँले गर्नुहोला। अब यही नै हाम्रो आन्सर हो। This is our answer. गर्नुहोला। यहाँ भाइ बहिनीहरू 4 र 8 आएको छ, यसलाई हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। 4 1 जा 4, 4 2 जा 8, माथि रहेको छ रुट ए अपनमा रहेको छ 2 1 माइनस ए रहेको छ भाइ बहिनीहरू, 1 minus a, this is our answer. भाइ बहिनीहरू हामी नेक्स्ट क्वेसन गर्दैछौँ, 6 नम्बर क्वेसन जुन यस प्रकार छ, यहाँले देखिराख्नु भएको छ। X minus y को whole square minus z square is divide by x square minus y plus z को whole square plus y minus z को whole square minus x square is divide by y square minus z plus x को whole square plus z minus x को whole square minus y square is divide by z square minus x plus y को होल स्क्वायर छ। यहाँले न्युमिनेटर र डिनोमिनेटरको फ्याक्टरेसन गर्नुपर्ने हुन्छ। यहाँ अहिलेसम्म हामीले डिनोमिनेटरको फ्याक्टरेसन गरिरहेका थियौँ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भाइ बहिनीहरू, सबै यहाँ देख्न सक्नुहुनेछ। यो पनि a square minus b square छ, यो पनि a square minus b square छ। सबै तिनवटै टर्महरू, तिनवटै फ्र्याक्सनहरू a square minus b square फर्ममा छ। यहाँले रफमा फ्याक्टरेसन गरेर गर्न सक्नुहुनेछ, यहाँले डाइरेक्ट गर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले एउटा फर्स्टको गरेर देखाउनु छु, त्यसपछि सेकेन्ड थर्ड यहाँहरू आफैले गर्न सक्नुहुनेछ। सुरुमा छ हाम्रो एक्स माइनस वाईको whole square minus z square छ भाइ बहिनीहरू। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। This in the form of a square minus b square. यहाँहरूले x minus y minus z, x minus y plus z, a minus b a plus बीको फर्ममा खोल्न सक्नुहुनेछ। त्यस्तै गरेर डिनोमिनेटरमा छ, यहाँ देख्न सक्नुभएको छ x square minus y plus जेडको whole square छ भाइ बहिनीहरू। यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरमा खोल्न सक्नुहुनेछ यहाँहरूले। यहाँ x minus y plus z, x plus y plus z भाइ बहिनीहरू यो यस्तो फर्ममा छ। यहाँले यो माइनसले खोल्नुपर्ने हुन्छ, माइनसले खोल्नु होला। X minus y minus z, यो माइनस प्लस माइनस भएको छ, यहाँ x minus y minus z भयो। यो प्लस भएपछि ब्राकेटले खासै फरक पार्दैन, यो ब्राकेट हटाइदिन्छ भाइ बहिनीहरू, x plus y plus z नै भयो। यही किसिमले यहाँले सेकेन्ड थर्डमा पनि फ्याक्टरेसन गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। म यहाँ डाइरेक्ट लेख्न गइरहेको छु। एमा हुन्छ y minus z minus x, y minus z plus x, एमा हुन्छ y minus z minus x भयो भने यहाँ नै माइनस खोल्नुपर्छ। यहाँले देखिरहनु भएको छ, हामीले यहाँ गरेका छौँ, माइनस खोलेका छौँ। Y minus z minus x, y plus z plus x हुन्छ। यहाँ z minus x minus y, z minus x plus y, अनि z minus x minus y यहाँ नि माइनसले खोल्नुपर्ने हुन्छ, अनि z plus x plus y हुन्छ। यहाँले त्यही अनुसार गर्नुहोला। यो भएको थियो भाइ बहिनीहरू, x minus y minus z, x minus y plus z is divide by x minus y minus z, x plus y plus z plus y minus z minus x, y minus z plus x is divide by y minus z minus x, y plus z plus x plus z minus x minus y, z minus x plus y is divided by z minus x minus y, z plus x plus y. यहाँले अब देख्नुभएको छ डिनोमिनेटर र न्युमिनेटरमा अथवा हर र अंशमा सेम सेम क्वान्टिटी छ, त्यसलाई हामीले काट्न सकिन्छ भाइहरू। यहाँ x minus y minus z, x minus y minus same same छ, यसलाई क्यान्सल गर्न सकिन्छ। यहाँ y minus z minus x छ, y minus z minus x छ, यसलाई क्यान्सल गर्न सक्नुहुन्छ यहाँले। त्यस्तै गरेर z minus x minus y छ, यहाँ पनि z minus x minus x यसलाई क्यान्सल गर्न सक्नुहुन्छ यहाँले, क्यान्सल गर्नुहोला।
यो क्यान्सल भएको छ, यो पनि क्यान्सल भएको छ, यो पनि क्यान्सल भएको छ। अब यहाँ बाँकी रहेको छ x minus y plus z is divide by x plus y plus z छ भाइ बहिनीहरू, plus y minus z plus x divide by y plus z plus x छ, plus z minus x plus y is divide by z plus x plus y छ भाइ बहिनीहरू। अब यहाँले देखिरहनु भएको छ डिनोमिनेटरमा, हामी एलसिएममा जान्छौँ। अब डिनोमिनेटरमा यहाँले सेम देखिरहनु भएको छ, सेम क्वान्टिटी छ, सेम अल्जेब्रिक एक्सप्रेसन छ, x plus y plus z, x plus y plus z, x plus y अनि प्लस जेड छ, तिनवटा सेम हो भाइ बहिनीहरू। एडिसनमा छ, एडिसन भएपछि जता भयो भने केही फरक पर्दैन भेरिएबलहरू। यहाँहरूले तिनवटा मध्ये एउटा एलसिएम आउँछ, यहाँहरूले बुझ्नु भएको छ। अब मैले तिनवटा मध्ये एउटा एलसिएम लिन्छु, जसलाई x plus y plus z लिन्छु भाइ बहिनीहरू। अब x plus y plus z आइसकेपछि हाम्रो मल्टिप्लाई गर्ने कुनै पनि टर्म छैन, यो सेम सेम क्यान्सल भएको छ, माथिको जस्ता तस्तै हुन्छ, x minus y plus z plus यो पनि क्यान्सल भएको छ, y minus z plus x यो जस्ताको तस्तै हुन्छ, प्लस यो पनि क्यान्सल भएको छ, z minus x plus y जस्ताको तस्तै हुन्छ। अब यहाँहरूले क्यान्सल छ भने क्यान्सल गर्न सक्नुहुनेछ भाइ बहिनीहरू, क्यान्सल यदि छैन भने यहाँहरूले एड गर्न सक्नुहुनेछ। माइनस why र प्लस why cancel भएको छ, प्लस जेड र माइनस जेड क्यान्सल भएको छ, अनि प्लस एक्स र माइनस एक्स क्यान्सल भएको छ। अब बाँकी के छ भाइ बहिनीहरू, यहाँ एउटा एक्स बाँकी छ, अनि हेर्नु होला यहाँ प्लस why बाँकी छ, अनि यहाँ प्लस जेड बाँकी छ, is divide by x plus y plus z आएको छ। अब यहाँहरूले सेम सेम आएको छ, यसलाई पनि क्यान्सल गर्न सक्नुहुनेछ, यो बोथ क्यान्सल भएको छ, equal to 1। This is our answer. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन 7 नम्बर क्वेसन आइपुगेका छौँ। 1 minus 1 by p, 1 minus 1 upon p minus 1, 1 plus 2 by p minus 2 छ भाइ बहिनीहरू। सिम्पल छ तर मल्टिप्लिकेसनमा छ, यहाँ हामीले अहिलेसम्म एडिसनमा गरिरहेका थियौँ। यो पनि एक्जाममा आइसकेको क्वेसन हो भाइ बहिनीहरू। अब यहाँले सुरुमा प्रत्येकको एलसिएम लिन सक्नुहुनेछ। यहाँहरूले मैले यहाँ पी र यसको 1 बाई 1 हुन्छ भाइ बहिनीहरू, मैले यसमा पी एलसिएम आएको छ। आइसकेपछि यसको अपनमा यहाँ 1 हुन्छ, यहाँ नझुक्कनु होला, 1ले पीलाई पी टाइम्स खाँदा पी 1 चाहिँ पी हुन्छ, पी माइनस 1 हुन्छ यहाँ। सिमिलरली यहाँ पी माइनस 1 यहाँ मल्टिप्लाई हुन्छ, p minus 1 minus 1 by p minus 1 हुन्छ। यहाँ पी माइनस 2ले यहाँ मल्टिप्लाई हुन्छ, p minus 2 plus 2 upon p minus 2 हुन्छ भाइ बहिनीहरू। यहाँले सिम्प्लिफाई गर्दै जानु होला, p minus 1 upon p, यो minus 1 minus 1 minus 2 हुन्छ, p minus 2 upon p minus 1 भाइ बहिनीहरू। अब यहाँ माइनस 2 र प्लस 2 छ, यहाँ क्यान्सल हुन्छ, p minus 2 plus 2 छ, यो दुईवटा क्यान्सल हुन्छ, यहाँ रहन्छ p is divide by p minus 2, यहाँ देख्नुभएको छ। अब यहाँले डिनोमिनेटर र न्युमिनेटरमा हेर्नु होला, सबै सेम सेम छ, सबै क्यान्सल भएको छ। यो पी पी क्यान्सल भयो, पी माइनस 1 क्यान्सल भयो, पी माइनस 2 क्यान्सल भएको छ, सबै क्यान्सल भएपछि त्यसको आन्सर 1 हो भाइ बहिनीहरू, equal to 1। This is our answer. भाइ बहिनीहरू, हामी 8 नम्बर क्वेसनमा आइरहेका छौँ, जुन question x square plus b 2x minus 1 plus 4 ax cube divide by 1 minus 4 x square plus x square minus b upon 2 x plus 1 छ भाइ बहिनीहरू। यो क्वेसन गभर्मेन्ट सरकारी स्कुलको बुकमा छ, यहाँले गर्दै जाँदा आउनेछ। अब यसको प्याटर्न हेर्नु होला, यहाँहरूले अपनमा 2x minus 1 छ, यहाँ 1 minus 4 x square छ, यहाँ 2x plus 1 छ भाइ बहिनीहरू। यो a minus b a plus बीको फर्ममा छ यी दुईवटा, यहाँले देख्न सक्नुहुनेछ। र यी दुईवटालाई मल्टिप्लाई गर्दा अथवा a minus b a plus बीको formula apply गर्दाखेरि a square minus b square हुन्छ। A square minus b square अथवा 2x whole square भनेको 4x square, 1को स्क्वायर भनेको 1, 4 x square minus 1 आउँदैछ। त्यस कारणले यहाँले यसलाई पनि 4 x square minus 1 बनाउनु होला। यहाँ माइनस कमन लिइसकेपछि यो 4 x square minus 1 हुन्छ। त्यसपछि गएर यो टर्म जुन छ यो फ्र्याक्सन र यो फ्र्याक्सनलाई एकै ठाउँमा राख्नु होला यहाँले, र म त्यही अनुसार गर्नेछु। Equal to ax square plus b is divide by 2x minus 1 plus ax square minus b is divide by 2x plus 1, मैले दुईवटालाई एक ठाउँमा राखेको छु भाइ बहिनीहरू, plus 4 ax cube is divide by, यहाँ माइनस कमन लिनु होला, minus 4 x square minus 1।
अब यहाँले यसको पनि फ्याक्टराइजेसन गर्न सक्नुहुनेछ। Ax square plus b is divide by 2x minus 1 plus ax square minus b divide by 2x plus 1 plus, sorry, minus plus minus हुन्छ भाइ बहिनीहरू, यहाँ माइनस गर्नु होला। 4ax cube is divide by 4x square minus 1। अब 4x square minus 1को यहाँले फ्याक्टराइजेसन गर्न सक्नुहुनेछ। 4x square minus 1 भनेको 2 एक्सको होल स्क्वायर माइनस 1को square equal to 2x minus 1, 2x plus 1, a square minus b square, a minus b, a plus b। यहाँले ax square plus b upon 2x minus 1 plus ax square minus b upon 2x plus 1 minus 4ax cube is divide by 2x minus 1, 2x plus 1। अब यहाँले तिनवटैबाट एलसिएम लिन सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ 2x minus 1 छ, 2x minus 1 common आएको छ, 2x minus 1, यहाँ 2x plus 1 छ, 2x plus 1 common आएको छ, रिमेनिङ टर्म छैन, यहाँ रिमेनिङ छैन, नभएपछि LCM 2x minus 1, 2x plus 1 आएको छ भाइ बहिनीहरू। यहाँले आफूले पनि गर्दै जानुहोला। अब 2x minus 1, 2x minus 1 cancel भइसकेपछि 2x plus 1ले यसलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Ax square plus b multiple 2x plus 1 plus यहाँ देख्नुहुनेछ 2x plus 1 छ भाइहरू, यहाँ देखिराख्नु भएको छ। 2x minus 1 बाँकी छ, यसले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Ax square minus b multiple 2x minus 1, यहाँ दुइटै क्यान्सल भएको छ भाइहरू, यहाँले जस्ता तस्तै माइनस 4 ax cube लेख्न सक्नुहुनेछ। अब यहाँले मल्टिप्लाई गर्नुहोला भाइ बहिनीहरू, लामो छ, मल्टिप्लाई गर्दा ख्याल गर्नुहोला। एएक्स स्क्वायरले 2x plus 1लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। A square bracket 2x plus 1 अनि प्लस बीले पनि बी 2x plus 1, मैले इन्डाइरेक्ट मल्टिप्लाई गरिरहेको छु भाइहरू। फेरि प्लसको पालो आयो, एएक्स स्क्वायरले 2x minus 1लाई, एक्स स्क्वायरले 2x minus 1लाई, फेरि माइनस बीको पालो 2x minus 1लाई माइनस 4ax जस्ता तस्तै छ, 4ax cube is divide by 2x minus 1, 2x plus 1। अब यहाँले फेरि मल्टिप्लाई गर्दै जानु होला भाइहरू, यहाँ के आउँछ यहाँले सँगसँगै गर्न सक्नुहुनेछ। मैले यसलाई मेटिदिएको छु, लामो छ। एएक्स स्क्वायरले 2 एक्सलाई भाइहरू, एएक्स स्क्वायरले 2 एक्सलाई 2 एएक्स के हुन्छ, यहाँ देख्नुभएको छ। 2 ax square x x के हुन्छ, मैले यहाँ 2 ax cube लेख्न गइरहेको छु, 2 ax cube अनि एएक्स स्क्वायरले प्लस 1लाई एएक्स स्क्वायर हुन्छ भाइ बहिनीहरू, प्लस एएक्स स्क्वायर भयो। अब हामी यहाँ आएका छौँ, बीले 2 एक्सलाई 2 बिएक्स हुन्छ भाइ बहिनीहरू, 2 बिएक्स अनि बीले प्लस 1लाई प्लस बी, एएक्स स्क्वायरले 2 एक्सलाई 2 एएक्स हुन्छ, यहाँ देख्नुभएको छ। टूले एलाई 2 a x square x x cube, 2 ax के हुन्छ भाइ बहिनीहरू, 2 ax cube अनि माइनस एएक्स स्क्वायरले माइनस 1लाई minus ax square, minus ax square। अब माइनस बीको पालो, माइनस बीले 2 एक्सलाई minus 2 bx, minus 2 bx अनि minus minus plus b, plus b अनि minus 4 ax cube, minus 4 ax cube बाँकी छ, is divide by 2x minus 1, 2x minus 1, 2x plus 1। यहाँहरूले पनि गरिराख्नु भएको छ भाइ बहिनीहरू, अहिले मल्टिप्लाई गरिएको छ, यहाँले बुझ्नु भएको छ। अब 2 ax cube, 2 x cube same same like term छ, यो एड हुन्छ, 4 एक्स क्युब हुन्छ भाइ बहिनीहरू। क्यान्सल भएको टर्म क्यान्सल गरिदिनु होला। Plus ax square minus x square छ, प्लस 2 बिएक्स छ, माइनस 2 बिएक्स छ, क्यान्सल भएको छ। अब यहाँ 2 ax cube र 2 ax cube 4 ax cube भएको छ भाइ बहिनीहरू, 4 ax cube अनि बाँकी छ plus b plus b plus 2 b plus 2 b minus 4 ax cube is divide by 2x minus 1, 2x plus 1 छ। अब यो क्यान्सल भएको छ, यहाँ देख्न सक्नुहुनेछ 2 बी इक्वल टु माथि 2 बी रहेको छ, 2 b is divide by 2x minus 1, 2x plus 1 छ। यसलाई a minus b a plus बीमा फर्मुलामा खोलेर राखिदिनु होला, जुन हामीले गरिसकेका छौँ। 4 x square minus 1, this is our answer. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन, 9 नम्बर क्वेसन यस प्रकार छ। प्रुभ that भनेको छ 1 upon x minus y plus 1 upon x plus y plus 2x upon x plus y square plus 4x upon एक्सको power plus वाइको power 4 is equal to 8 एक्सको power 7 एक्सको power 8 minus वाइको पावर 8 छ। हामीले यसलाई सिम्प्लिफाई गरेर यो निकाल्नु पर्ने हुन्छ। हामीलाई आन्सर दिएको छ, नयाँ नसम्झनु होला, झन् सजिलो छ। आन्सर क्वेसनमा दिएको छ प्रुभ that भनेको। अब एलएचएस, मैले एलएचएस लिएको छु। एलएचएस भनेको यो भयो। अब हामीले भाइ बहिनीहरू यसमा फर्स्टबाट एक घन्टा एक घन्टा एक घन्टा थप्दै थप्दै गर्दै जानुपर्ने हुन्छ। सबै एकचोटि गर्न यसमा सकिँदैन, गाह्रो हुन्छ। अब यहाँ मैले यी दुईवटामा एलसिएम लिन गइरहेको छु भाइ बहिनीहरू। यी दुईवटा एक्सप्रेसनमा अल्जेब्रिक फ्र्याक्सनमा x minus y x plus y LCM आएको छ। एक्स माइनस why cancel हुन्छ, एक्स प्लस वाइले या वानलाई मल्टिप्लाई गर्दा एक्स प्लस why नै हुन्छ, बिचमा प्लस छ, एक्स प्लस why गएको छ। एक्स माइनस वाइले वानलाई मल्टिप्लाई गर्दा एक्स माइनस why नै हुन्छ भाइ बहिनीहरू। यहाँ प्लस भएको हुनाले मैले ब्राकेट राखेको छैन, अर्कोलाई सार्नु होला। 2x divide by x square plus y square plus 4 x cube is divide by एक्सको power 4 plus वाइको पावर 4 छ। अब यहाँले वाइ वाइ क्यान्सल भएको देख्नु भएको छ, एक्स एक्स टु एक्स भयो। यो भाइ बहिनीहरू a minus b a plus b फर्ममा छ, a minus b a plus b a square minus b square हुन्छ, भनेको x square minus y square हुन्छ, plus 2x is divide by x square plus y square plus 4 x cube is divide by एक्सको power 4 plus वाइको पावर 4। फेरि यो दुईवटामा एलसिएम लिनु होला, x square minus y square x square plus y square छ, x square minus y square cancel भएको छ, x square plus y square बाँकी रहेको छ। यसले टु एक्सलाई मल्टिप्लाई गर्नु होला, 2x multiple x square plus y square plus 2x, यहाँ x square plus y square गएको छ, x square minus y square छ, एक्स स्क्वायर माइनस why स्क्वायरलाई multiply गर्नु होला यहाँले, प्लस यो जस्ताको तस्तै छ 4x divide by एक्सको power 4 plus वाइको पावर 4। भाइ बहिनीहरू हामीले दुईवटा गरिरहेका छौँ यसमा, यहाँले एलसिएम लिन जानुभएको छ। यसमा मैले एकचोटि फेरि भन्न चाहेँ, x square minus y square x square plus y square दुईवटालाई दुइटै एलसिएम आएको छ, दुईवटामा साझा छैन, कमन नभएपछि दुइटै आउँछ भाइ बहिनीहरू। X square minus y square cancel भएको सेम सेम, हामीले डिनोमिनेटर र एलसिएम हामीले कम्पेयर गर्छौँ, सेम सेमलाई हटाउँछौँ। बाँकी रहेको छ x square plus y square, यसले टु एक्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यता अर्कोमा x square plus y square same same छ, बाँकी छ x square minus y square, यसले टु एक्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँले खोल्न सक्नुहुनेछ 2x multiple x square 2x cube अनि प्लस टु एक्सले वाइ स्क्वायरलाई टु एक्स why square हुन्छ, त्यस्तै गरेर टु एक्सले एक्स स्क्वायरलाई एक्स क्यू अनि माइनस टु एक्सले वाइ स्क्वायरलाई 2x y square, bracket खोलिदिनु होला। ल equal to 2x multiple x square 2x cube plus 2x multiple y square 2x y square plus 2x multiple x square 2x cube minus 2x y square 2x multiple y square 2x y square is divide by x square minus y square x square plus y square छ भाइ बहिनीहरू। फेरि यहाँ 2x square 2x square cancel भएको छ, 2 2 4 4 x cube is divide by, यहाँले यसलाई पनि सँगसँगै लेख्दै जानु होला, एक्सको पावर 4 प्लस वाइको power 4 4 x cube is divide by x square minus y square x square plus y square plus 4 x cube is divide by, भाइ बहिनीहरू यसलाई एक्सको पावर 4 माइनस वाइको पावर 4 लेख्नु होला, a square minus b square a minus b a plus फर्ममा छ, ए स्क्वायर गर्दा एक्स स्क्वायरको होल स्क्वायर आउँछ। यहाँले यसलाई खोल्दाखेरि म एक स्टेप इन्डाइरेक्ट गरेँ, यो भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस why स्क्वायरको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। यो अलरेडी छ, एक्सको पावर 4 प्लस वाइको पावर 4 छ। अब मैले यता गर्न गइरहेको छु भाइ बहिनीहरू। अब यो एक्सको पावर 4 माइनस वाइको पावर 4 हुन्छ, 4 x cube is divide by एक्सको power 4 minus वाइको पावर 4 हुन्छ, plus 4 x cube is divide by एक्सको power 4 plus वाइको पावर 4 हुन्छ भाइ बहिनीहरू। फेरि दुईटामा कमन छैन, दुईवटा एलसिएम आएको छ, एक्सको पावर 4 माइनस वाइको पावर 4 एक्सको पावर 4 प्लस वाइको पावर 4, यो र यो क्यान्सल भएको छ भाइ बहिनीहरू। 4 एक्स क्यू अलरेडी छ, ब्राकेट एक्सको पावर 4 प्लस वाइको पावर 4ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, प्लस एक्सको पावर 4 वाइको पावर 4 क्यान्सल भएको छ। अब एक्सको पावर 4 माइनस वाइको पावर 4ले 4 एक्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँहरू एलसिएम लिन जानिसक्नु भएको छ, मैले अलिक छिटो छिटो गरिरहेको छु। अब हामीले ब्राकेट खोल्ने हो, 4 एक्सले एक्सको पावरलाई मल्टिप्लाई गर्दाखेरि पावर 8 हुन्छ, एक्सको पावर 7 हुन्छ भाइ बहिनीहरू। यहाँ 4 एक्सको पावर 7 हुन्छ, एक्स क्युब एक्सको पावर 4 प्लस 4 एक्स क्युब वाइको पावर 4 भयो। यसले यसलाई मल्टिप्लाई गर्दा हामी यहाँ आइपुगेका छौँ, प्लस 4 एक्सको पावर 7 एक्स क्युब एक्सको पावर 4 एक्सको पावर 7 हुन्छ, plus minus minus 4 x cube अनि वाइको पावर 4, यो जस्ता तस्तै हुन्छ, is divide by यो भनेको भाइ बहिनीहरू एक्सको पावर 4को square, a minus b a plus बीको फर्ममा छ। This is एक्सको पावर 4को स्क्वायर माइनस वाइको पावर 4को स्क्वायर इक्वल टु भाइ बहिनीहरू यहाँ क्यान्सल भएको छ, फोर एक्स वाइको पावर 4, फोर एक्सको पावर 7, फोर एक्सको पावर 7, एट एक्सको पावर 7 भएको छ भाइ बहिनीहरू। यहाँ एक्सको पावर 8 माइनस वाइको पावर 8, 4 टु the 8 हुन्छ, 4 टु the 8 हुन्छ। यो आइसकेको छ आरएचएस। यहाँले अब आरएचएस लेख्न सक्नुहुनेछ। RHS and hence LHS equal to RHS proved. भाइ बहिनीहरू, हामीहरू अल्जेब्रिक फ्र्याक्सनको अन्तिम क्वेसनमा आइपुगेका छौँ। यहाँले बाँकी क्वेसन गर्नुहोला, नजानेमा यहाँले मलाई पठाउन सक्नुहुनेछ। जुन क्वेसन 10 नम्बरमा रहेको छ र क्वेसन बोर्डमा लेखेको छ, यहाँले देख्नुभएको छ। प्रुभ that भनेको छ क्वेसनले 2 by y plus 1 minus 2 upon y plus 2 plus 1 upon y plus 1 whole square y plus 2 whole square छ, माइनस 1 अपन y plus 1 whole square equal to 1 upon y plus 2 whole square छ। हामीले प्रुभ गर्नुपर्नेछ भाइहरू। एलएचएसबाट आरएचएस निकाल्नु पर्नेछ। मैले यहाँ एलएचएस लेख्छु र यहाँले पनि सँगसँगै लेख्दै जानुहोला। LHS equal to 2 divide by y plus 1 minus 2 divide by y plus 2 plus 1 upon y plus 1 को होल स्क्वायर y plus 2 को whole square minus 1 upon y plus 1 को होल स्क्वायर। यहाँले यो दुई दुईटामा एलसिएम लिनु होला, फर्स्ट र सेकेन्डमा, यसमा कमन छैन। Y plus 1 y plus 2 LCM आएको छ, y plus 1 cancel भएको छ, y plus 2 multiply गर्नुपर्ने हुन्छ, 2 multiple y plus 2 minus y plus 2 cancel भएको छ, y plus 1 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 2 मल्टिपल y plus 1। यहाँले बाँकी टर्म सार्नुहोला, y plus 1 को होल स्क्वायर y plus 2 को whole square minus 1 y y plus 1 को होल स्क्वायर। अब 2 ले खोल्नु होला भाइ बहिनीहरू, 2y plus 4 minus 2y plus 2 is divide by y plus 1 y plus 2, 2y 2y cancel भएको छ, 1 अपन y plus 1 को होल स्क्वायर y plus 2 को whole square minus 1 upon y plus 1 को होल स्क्वायर। यहाँहरूले 4 र 2 6 हुन्छ भाइ बहिनीहरू, 6 divide by y plus 1 y plus 2 plus 1 upon y plus 1 को होल स्क्वायर y plus 2 को whole square minus 1 by y plus 1 को होल स्क्वायर छ। फेरि दुईटामा एलसिएम लिनु होला भाइ बहिनीहरू, दुईटामा एलसिएम लिनु होला। यहाँले y plus 1 y plus 1 LCM आएको छ, y plus 2 y plus 2 LCM आएको छ। यहाँ बाँकी छ भाइ बहिनीहरू, y plus 1 आएको छ, एउटा y plus 1 बाँकी छ, यहाँ y plus 1 लेख्नु होला, यहाँ एउटा y plus 2 बाँकी छ। अब यहाँले y plus 1 y plus 2 cancel भएको छ, y plus 1 y plus 2 बाँकी छ, यसले 6लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 6 y plus 1 y plus 2 plus यो दुइटै यहाँ आएको छ भाइ बहिनीहरू, y plus 1 को होल स्क्वायर, दुईवटा y plus 1 छ, दुईवटा y plus 2 छ, पुरै क्यान्सल भएको छ, यहाँ 1 बाँकी रहन्छ, माइनस 1 अपन y plus 1 को होल स्क्वायर। भाइ बहिनीहरू यहाँ माइनस टू वाई माइनस यहाँ खोल्न मिस्टेक भएको छ, माइनस प्लस माइनस हुन्छ, यहाँ 2 हुन्छ, 4मा 2 सबै 2 हुन्छ, यसलाई ख्याल गर्नु होला। 2 यो ब्राकेटभन्दा बायाँपट्टि माइनस आएपछि माइनसले खोल्नुपर्ने हुन्छ, यसलाई सुधार गर्नु होला। अब मैले यसलाई मल्टिप्लाई गर्न गएको छु भाइ बहिनीहरू, 2 y plus 1 y plus 2 multiply गर्नु होला, गर्दा हुन्छ y square plus 2y, वाइले y square, वाइले टूलाई टू वाई प्लस वानले वाइलाई वान वाई प्लस वानले टूलाई प्लस टू हुन्छ, अनि प्लस वान अलरेडी छ, is divide by y plus 1 y plus 2 y plus 1 y plus 2 छ, माइनस 1 अपन y plus 1 को होल स्क्वायर छ भाइ बहिनीहरू। अब यहाँ फेरि टूले खोल्नुपर्ने हुन्छ, फेरि टूले खोल्नु होला, 2y square plus 4y plus 2y plus 4 plus 1 is divide by यहाँ y plus 1 र y plus 1लाई y plus 1 को होल स्क्वायर लेख्नु होला भाइ बहिनीहरू। Y plus 1 को होल स्क्वायर, y plus 2 र y plus 2लाई y plus 2 को होल स्क्वायर लेख्नु होला। Minus 1 upon y plus 1 को होल स्क्वायर अलरेडी छ। अब यहाँ 2y square, 4y र 2y 6y भएको छ भाइ बहिनीहरू। 2y square plus 6y plus 5 is divide by y plus 1 को होल स्क्वायर, y plus 2 को whole square minus 1 upon y plus 1 को होल स्क्वायर। अब फेरि एलसिएम लिनु होला। यहाँले दुईटामा y plus 1 को होल स्क्वायर एलसिएम आएको छ, के अरे कमन आएको छ, बाँकी छ y plus 2 को होल स्क्वायर बाँकी छ। अब यहाँले देख्न सक्नुहुन्छ दुईटै बोथ क्यान्सल भएको छ। माथिको 2y square plus 6y plus 5 जस्ता तस्तै रहन्छ, माइनस y plus 1 को होल स्क्वायर गएको छ, y plus 1 को होल स्क्वायर गएको छ, y plus 2 को होल स्क्वायर रहन्छ, y plus 2 को होल स्क्वायर लेख्नु होला equal to 2y square plus 6y plus 5 minus y square। यसलाई भाइ बहिनीहरू a plus b को होल स्क्वायर खोल्नु होला। Y square plus 2ab गर्दा 2 to the 4 हुन्छ, 4y 4y हुन्छ, plus b square 2 square त 4 हुन्छ भाइ बहिनीहरू, डिभाइड बाई y plus 1 को होल स्क्वायर y plus 2 को होल स्क्वायर। फेरि माइनसले खोल्नु होला यसलाई, 2y square plus 6y plus 5 minus y square minus 4y minus 4 is divide by y plus 1 को होल स्क्वायर y plus 2 को होल स्क्वायर। यहाँले अब 2y स्क्वायरमा y square subtraction गर्दा y square हुन्छ भाइ बहिनीहरू, 6y मा 4y plus 2y हुन्छ, 5 मा 4 सब्ट्र्याक्सन गर्दा प्लस 1 हुन्छ, is divide by y plus 1 को होल स्क्वायर y plus 2 को होल स्क्वायर हुन्छ। अब यहाँ देख्नुहुन्छ y square plus 2y plus 1 छ, यो भनेको y plus 1 को होल स्क्वायर भाइ बहिनीहरू, यो भनेको y plus 1 को होल स्क्वायर हुन्छ, y plus 1 को whole square is divide by y plus 1 को होल स्क्वायर y plus 2 को होल स्क्वायर, यो क्यान्सल भएको छ, माथि 1 रहन्छ, 1 डिभाइड बाई y plus 2 को होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। यो हाम्रो सरी RHS आएको छ, this is RHS, hence LHS equal to RHS proved। भाइ बहिनीहरू यसै गरी यहाँले अरू पनि क्वेसनहरू गर्न सक्नुहुनेछ। हामीले अल्जेब्रिक फ्र्याक्सनसँग सम्बन्धित केही क्वेसनहरू गरेका छौँ। बाँकी क्वेसन यहाँहरूलाई छोड्दै अब हामी नेक्स्ट एपिसोडमा, नेक्स्ट च्याप्टरमा हामी जानेछौँ। अहिलेसम्म यहाँहरूसँगै रहिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीहरू यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथीहरूसँग पुर्याइदिनु होला र यहाँहरूले सब्सक्राइब नगरेको भए नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।